सम्पूर्णमा सीताराम। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष भानुभक्तको रचना रामायणको श्लोक लिएर उपस्थित भएको छु। अबको 10 मिनट हामी सँगै श्लोकमा रम्नेछौँ। आठकाण्डभन्दा बाहिरको क्षेपक कथामा छौँ हामी। हिजो सती सुलोचनाको क्षेपक कथाको खण्ड पुरा गऱ्यौँ। आज नरान्तक वधको क्षेपक कथा प्रस्तुत हुँदैछ। आउनु श्लोकमा नै रमण गरौँ। हामीले थाहा नभएको कथाहरू के के छन् यो क्षेपक कथामा पाइने रहेछ, सुनेर ज्ञान आर्जन गरौँ। संस्कार मृतकको गरेर दश शेष पुग्दा भए धर्म घरमा, मन्त्रीलाई बोलाई फेर रणविषय केही भन्न लागे तहाँ। यी मन्त्री बलवान जति जति थिया यो भारी रणमा परी, बिदा भइदि गया कौन रित गरी जित्नु अगाडि सरी। मेघनाद कुम्भकर्ण सरी वीरहरू भाइ र छोरा गयो, एउटा पाजी विभीषणै अति डरी रामको भगत भइगयो। लङ्का शून्य भयो सबै मरिमरी, हे मन्त्री सब यो घरी, एक्लो छु तर लड्छु खुब समरमा आउला जसो लौ परी। सीता क्या मैले हर्या सब मरण मेरै भयो यस घरी, अलक्षिण जुन दिन पछि पुरमा आउँदैछ आपद परी। तस्मात् यो कुलक्षण निभाउँछु पहिले भन्ने इरादा गर्यो। मन्त्री सिन्दुरले उठाई करझट हात जोडी बिन्ती गर्यो। हे राजन किन रिस गरेर मनमा यो कार्य गर्नु यहाँ ठिक छैन, वीर धेर छन् प्रभुजीका सुरा लडाका यहाँ। कोही एक दिन पुत्र भो हजुरको मूलमा परे त्यस गरी, सागर बीचमा बगाइदिनु भो जिउँदैछ कालले गरी। त्यसले शङ्करको तपस अति गर्यो वरदान मिल्यो त्यस गरी। राजा भो बिहवाल नगर बीचमा नारान्तकै नाम धरी। लावा लस्कर धेर छँदैछ उसको सुरा लडाकाहरू, छोरो हो प्रभुको बखत बखतमा दिला मदत त्यही बरु। मन्त्रीका यी वचन सुनि ओरिसकी रावण बिरैले वहाँ, बोलाऊ धूमकेतुलाई अहिले भन्ने हुकुम भो तहाँ। त्यो दूत ताही थियो अगाडि सरी झट हात जोडी बिन्ती गर्यो। हाजिर छ प्रभु दास दास सेवक यहाँ के गर्नु मैले पर्यो। लेखी पत्रमा दिन्छु जाऊ तिमीले व्यवहार र राज्यमा, छोरालाई बोलाई डाके तिमीले लिएर आऊ यहाँ। हुकुम पाई ती धूम्रकेतु वीरले गर्दै सलामै तहाँ, जाँदो भो अति बेग गरेर नउरत व्यवहार राज्यमा। श्रीमानकै कुलका चरित्र प्रभुका खगराज गरुडले तहाँ, सोध्नु भो अरू फेर चरित्र प्रभुका श्री काकभुसुण्डी महा। ही खगराज सुन भन्छु एक समयमा लङ्कापुरी हो जहाँ, राजा रावण भइरहन्थ्यो दश शीस विषय भुजाको तहाँ। 10,000 सुत रावणैको हुनको खुसी भयो खुब जसै, गुरुलाई बोलाई कर्म सबको सोध्दो भयो झट दसैँ। आज्ञा रावणको हुँदा उसखरी थेच्ची धुलौटी सरी, खरी हातमा लिएर गणना गर्थे बहुत बेस गरी। नक्षत्रै मूलको पर्यो उसखरी चिउँडो महा हात धरी, भन्छन्ती गुरुजी फलादि जति छन् डर्के नली खरखरी। नारान्तक जुन पुत्र छन् हजुरको मूलमा परे यस घरी, पितालाई पिरेर धन जन सबै गर्ने नाश बेस गरी। तस्मात् यो सुतलाई सागरमा लगी बगाइदिनु, पिर्ने छैन कदापि त्याग हुन गए यही कार्य मनमा लिनु। शास्त्रैका रीतले जसै गुरुजीको आज्ञा भएथ्यो अनि रावणले मनमा विचार गरिलियो साँच्चै कुरा हुन् भनी। आज्ञा रावणले दियो सचिवमा मेरो मुलुक भरमा नक्षत्रै मूल पारी बालक जौन जन्मन्छ सोही यहाँ। त्यस्ता बालकलाई पक्री दूतले ल्याउन् सबै यो घरी, जाऊ झ्याली पिटाइदेऊ अहिले सबले त सुन्ने गरी।
रावणका यी वचन सुनि सचिवले फेरि उसै बीचमा झ्याली पिट्न हुकुम दियो उस घरी लङ्कापुरी भरमा। हुकुम यो सुनि रैतीले अनि पछि मूलमा परेका जति बालक सौंपिदिया ती दूतहरूमा सुर्ता गरी धेर अति। भ्यागुता सरी ल्याई बालकहरू चोकमा लडाइदियो। रावणले उबखत ती दूतहरूमा निर्मोह हुकुम दियो। हाली डालीमा यी बालक सबै माया नली मनमा लैजाऊ अहिले समुद्रतिरमा दिनु बगाई तहाँ। हुकुम पाई ती दूतले जति थिया बालकहरू सब लगे। मक्कैका सरी पानीमा छरिदिए बालक गए सब बगी। घाँसैका सरी सब बगेर जलमा केही दूर पुगे थे जसै। जर्रा खुब जलमा फिजारी बररुख मिल्यो बसेको तसै। नालैका सरी त्यो जरो हुन गयो बालक बसे सब तहाँ। च्वाप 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 गरी चुस्न थाले शिशुले बरको जरो खुब तहाँ। धारो लौ दुधको बग्यो तस घरी बरका जरादेखि त। हृष्टै पुष्ट भए अलेक दिनमा सम्पूर्ण बालक तिता। आठै वर्ष बित्यो यही रीत गरी बरकै पिई दुध तहाँ। थाले हिँड्न ती अन्न जलफलहरू खोज्दै वनै वनमा। छोरो रावणको नरान्तक तहाँ बलवान सबैमा थियो। 10,000 सङ्गीति लिएर सँगमा पूर्वैतर्फ त्यो गयो। 400को सफरै गरिसके तहाँ एक टापु देख्यो जसै। उकालो चढी टापुका थलीमा पुग्दा भया सब तसै। देखे एक कुटी उही थलीमा लौ जाउँ साथी भनी। शुक्राचार्यजीका पुगी नजिकमा हाँसे ती बालक पनि। शुक्राचार्यजीले बसाउनुभयो हे छोकडा हो बसा। सारा हाल उबखत बताउ सुनाउनुभयो ती जन्मिएको तब। आफ्ना उत्पत्ति सब सुनि जब लिया घोरले शिशु सब तहाँ। शुक्राचार्यजीले नरान्तक कनै केही मन्त्र दिए उहाँ। शुक्राचार्यजीले नरान्तक भनी बोलाउनु भो उहाँ। ढोगे पाउमा नरान्तक गयो साथी लिई सब तहाँ। वनमा शङ्करको अति तप गर्यो एकाग्र भई मनमा। ठुलो तप त्यसले गर्यो वनमा शङ्कर रिझाउनमा। बालक साथी सबै मिली वरिपरि गर्थे तपस खुब गरी। ब्रह्माजी बहुतै खुसी हुन गई पाल्नु भयो त्यस गरी। नरान्तक वर माग म दिन्छु अहिले भन्दा विधिले तहाँ। कृपा हुन्छ यदि भने अमर वर पाऊ हजुर लौ यहाँ। अस्त्रैले नमरु न शस्त्रहरूले खड्गै खुँडा वज्रले। दैत्य राक्षसले कदापि नमरु न मै मरु कालले। दैत्य राक्षसलाई मार्न म सकु मारौँ रिपु सब तहाँ। यही वरको अभिलाष छ हे विधि प्रभु अहिले मलाई यहाँ। जुन वर मागिलियौ तिमीले अहिले हे भक्त बालक यहाँ। ठिक दिन्छु सब वर ठिक तथापि मैले भन्छु सुनिलेऊ यहाँ। नाउँ एक दधिबल छ वीर जगमा तिनको अगाडि परी। लड्नै मन शुभ केही नगर्नु तिमीले मार्ने चमाको सरी। तहाँदेखि गएर बालकहरू तप गर्दथे धेर जहाँ। हुकुम यो विधिले दिनु पनि भयो वर मागिलेऊ सब यहाँ। वाणी यही विधिको सुनि ती सबले हात जोरी बिन्ती गरी। भन्छन् सब शिशु रिपुको कारणमा जितु सबै त्यस गरी। बालकको बिनती सबै सुनिलिया ब्रह्माजीले फेर तहाँ। हुकुम भो कपि भालु छाडी सब जीव जिती लिए रणमा। यति वर्ष बलाई दिवरी सकी ब्रह्मा गए धाममा। अत्कल्टो वरले के गर्नु अहिले फेर तप गरे वनमा। एक पाउ कतिले सिरैका फरले टेकी जमिनैमा। गर्थे तप शिवको ठुलो वर लिने इच्छा गरी मनमा। यही रीतिले तप धेर गरेर सबले केही दिन बिताइलिया। साँडे वाहन गौरी शङ्कर प्रभु आएर दर्शन दिया। हे बालक तिमीदेखि खुसी म भया वरदान लेऊ भनी। आज्ञा भो शिवको उसै बखतमा ध्यान छाडी हेर्या पनि।
जट्टाजुट भभूत त्रिपुण्ड करमा त्रिशूल लिएका पनि, चन्द्रै भाला त्रिलोचनै शिरमा गङ्गा बगेकी पनि, कम्मरमा मृगचर्म डम्बरू अनि काँधमा बाघम्बर पनि पाल्नु भो तबदेखि खुसी हुन गई गौरी सहितले। अनि गौरी शङ्करको परिचरणमा नारान्तकैले तहाँ माग्यो वर शिवजी मलाई जुन काम लाग्नेछ सङ्कट महा। हे शङ्कर पुर एक यही वनमा छोपिरहेको तहाँ आधार केही नरहोस् कुनै बैरीले देख्दै नदेख्ने वहाँ। पाऊ यही वर हामीलाई अहिले गर्छौँ गई राज तहाँ, यही इच्छा छ र हामीमा यसो गरी कृपा होस् लौ यहाँ। तथास्तु वर तुम भनेर शिवले हुकुम भए थियो जसै, इच्छा माफिकको एक नगर गगनमा गगनका बीचमा तयार भो दसैँ। वृषभमाथि चढेर गौरी शिवजी आकाश मार्गै गरी पाल्नुभयो खुसीले उसै बखतमा कैलाश लौ त्यही घरी। पाल्नुभयो खुसीले उसै बखतमा कैलाश लौ त्यही घरी। हवस् त, आजको पनि छेप कथा यो हामीले सामान्य रामायणमा सुनेका थिएनौँ भन्दा नि जुन रामायणको टेलिसिरियल छ त्यसमा हामीले यो नारान्तकवाला कथा पनि देख्न पाएका थिएनौँ, यहाँ पढ्न पाइयो। आज नारान्तक वधको 30औं श्लोकमा आएर विश्राम लिएको छु। अर्को खण्डमा 31औं श्लोकबाट फेरि भेट हुनेछ। तबसम्मको लागि अब मकर मेलाको सम्पूर्णमा शुभकामना। भोलि पुसको अन्तिम दिन, पर्सि मकर सङ्क्रान्ति, तीर्थ स्नानमा जानुहुने सम्पूर्णलाई शुभकामना, नजानेहरूलाई पनि शुभकामना, जान सके राम्रो। जय श्री कृष्ण, राधेश्याम।